मेरो चाहिँ छैन। म त अब भत्काइदिए पनि भत्काइदिउँ, तर त्यो जस्ता चाहिँ सलक सलक गरेर निकालिदिउँ, उहाँले राखोस्। अब धनीहरूलाई त अब जे गर्दा पनि भयो होइन, हामीलाई चाहिँ त्यस्तो बिजोग नपारोस् भन्ने सरलाई म यस्तो बिन्ती चढाउँछु।
अलि सही दिमाग नभएको मान्छे रहेछ, त्यसले गरिबको मार्का बुझेन कि। अनि यहाँ छानबिन गरोस् ल, धनी रहेछ, हामी सुकुम्बासी होइन भने हामीलाई निकालोस्, त्यो मान्छौँ क्या हामी।
हो नि।
जहिले आउने घर भत्काउने, कहिले उसको दादागिरी चल्दैन नि। तर हामी नेपाली चाहिँ कस्तो छ भने जसले दादागिरी गरी सहने हामीले।
अब सरकारले नै खाते बनाउँछ भने म पनि खाते भएर हिँड्नु परेन। ल बुझ्नुहोस् त तपाईँहरू,
मेयर बनायो अनि घन्टीमा भोट हालेर चाहिँ बालेनलाई चाहिँ यहाँ अहिले प्रधानमन्त्री बनाउने। त्यो प्रधानमन्त्री बनेपछि हामीले अनि हामीले उठाउने चाहिँ यो बालेनले के हो यो? त तपाईँहरूले यो प्रत्यक्ष यहाँ लैजानुहोस्। म बोल्छु यहाँ, म मर्नु भयो, यहीँ मर्छु, 20 वर्ष भयो यहाँ बसेँ होइन, म यहीँ सलक्कै मर्छु कि बालेनले के गर्नु खोजेको, यो बालेनले के गर्नु खोजेको?
हामीले अब यहाँ युद्ध गरेर त हामीले सक्दैनौँ, के भन्ने अब झगडा गर्नु सक्दैनौँ होइन। उहाँले के गर्नुहुन्छ उहाँको हातमा छ।
यहाँको अध्यक्षहरूले चाहिँ के के काम गर्नुहुन्छ, तपाईँहरूलाई के के सहयोग गर्नुहुन्छ?
उहाँ होइन।
म चाहिँ कहाँ बस्नु?
तपाईँ एक्लै बस्नुहुन्छ? तपाईँको परिवार, छोराछोरी?
परिवार छ नि, छोराहरूले हेर्दै हेर्दैन, छोराहरू कहाँ कहाँ यतै भए पनि के गर्नु, मलाई हेर्दैन बुढा
छोराहरू चाहिँ कहाँ हुनुहुन्छ? यो चाहिँ सुकुम्बासी एरियामै हुनुहुन्छ कि योभन्दा बाहिर हुनुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
यतै छ।
यही भित्रै हुनुहुन्छ। अनि तपाईँ चाहिँ एक्लै बस्नुहुन्छ?
अब बुढाबुढी बस्छु,
बुढाबुढी बस्नुहुन्छ? कति भयो यहाँ तपाईँहरू बस्न लागेको?
20 वर्ष 22 वर्ष भइसक्यो।
20-22 वर्ष भइसक्यो। अनि तपाईँहरूलाई चाहिँ यसरी रुनुभन्दा बरु एउटा घर निर्माण गरिएको छ तपाईँहरूको लागि भनेर होइन, सरकारले चाहिँ
कहाँ गरेछ मलाई थाहा छैन। अनि
विकल्पको रूपमा चाहिँ यहाँबाट उठाइयो भने चाहिँ एउटा व्यवस्थित ऊ चाहिँ ठाउँ चाहिँ बनाइदिनु पर्यो नि त। त्यसको लागि चाहिँ एउटा घर निर्माण गरिएको छ भन्ने कुरा आएको छ र हामीले देखेका पनि छौँ। अनि त्यहाँ गएर बस्ने त तपाईँहरूलाई व्यवस्था गरिएको छ नि त।
कहाँ मैले देखेकै छैन।
तपाईँहरूलाई केही भनेको छैन नि यहाँ बस्ने मान्छेहरूले?
म त केही काममा अनपढ हो, म केही थाहा पाउँदिनँ। पढ्नु त अलिअलि पढेको छु, तर थाहा छैन कसरी।
जस्तो हिजो मात्र बालेन सरकारले चाहिँ यो निर्देशन, यो बस्ती खाली गराउनलाई चाहिँ निर्देशन दियो। तपाईँले चाहिँ अब तपाईँ उहाँको चाहिँ आमा सरहको मान्छे, अनि बालेन हाम्रो प्रधानमन्त्री बालेनज्यूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
म के भन्नु, म हामी जस्तोलाई चाहिँ उहाँले राखोस्। अब धनीहरूलाई त अब जे गर्दा पनि भयो होइन, हामीलाई चाहिँ त्यस्तो बिजोग नपारोस् भन्ने सरलाई म यस्तो बिन्ती चढाउँछु।
जस्तो आमा यहाँबाट अहिले हामी एउटा भिजिट गर्दै गर्दाखेरि होइन, कोही व्यक्तिहरूले त हामी अर्को घरमा जाने सामान यो अर्को घरमा लगेर राखिदिनु ल भनेर हाम्रो गाडी जो आउनुभएको छ गाडी सामानहरू ओसार पसार गर्नलाई उहाँ गाडीवाला मान्छेलाई भनेको छ्यास मेरो कानले सुन्यो होइन।
कहाँ लगेर राख्नु
के यहाँ भएको मान्छेहरूको अरू ठाउँ पनि घर छ हो? कुनै कुनै व्यक्तिहरूको, तपाईँहरूको भएन तर?
त्यो त मैले पनि देखेको छैन। नभए नचाहिँदो कुरो गर्नु हुँदैन होइन।
हजुर
अब छ कि छैन, के छ के कसो छ, म त्यो सबै बुझेर हिँड्ने खालको त मान्छे होइन।
हजुर।
तर मेरो चाहिँ छैन। म त अब भत्काइदिए पनि भत्काइदिउँ, तर त्यो जस्ता चाहिँ सलक सलक गरेर निकालिदिउँ।
तर अब भोलि डोजर आउँदैछ, भोलि यहाँ भत्काउनको लागि, अनि तपाईँहरू आजसम्म यहीँ हुनुहुन्छ। अब भोलि डोजर आउँदै गर्दाखेरि पनि यहीँ बस्ने मनसाय हो कि तपाईँहरूको?
यहीँ बस्ने, म कहीँ जाने ठाउँ छैन।
अनि सामानहरू त झन् बरु पहिले कुनै कतै व्यवस्थित ठाउँमा लगेर राख्नुभयो भने तपाईँहरूको सामान बस्ला।
कहाँ राख्नु, राख्ने ठाउँै छैन मेरो।
भोलि त डोजरले भड्याङ भुडुङ सबै फालिदिन्छ त यसरी त खोलामा लगेर,
फालिदियो राख्ने
झन् तपाईँहरूसँग केही हुँदैन त्यति बेला झन्।
झन् म नागा नागा चरी कहाँ कहाँ जान्छ, के के गर्छ, खाते भएर खान्छ। छैन के पनि, खाते त भइसकेको छ। अब सरकारले नै खाते बनाउँछ भने म पनि खाते भएर हिँड्नु परेन। ल बुझ्नुहोस् त तपाईँहरू, उनीहरूको त छ, मेरो त छैन। हो।
खाते म खाते खाते नै भएर हिँड्छु। अब सरकारले खाते बनाउँछ भने हामी के गर्ने त?
जस्तो
मलाई त अब कुनै सरकार राम्रो लाग्दैन होइन, तर मलाई के लाग्छ भने सकेसम्म कुनै सरकार भएको भए होइन, सरकार यहाँ देशमा भएको भए गरिबको लागि गर्थ्यो।
सरकार छैन।
छैन, सरकारै छैन त कहाँ गरिबको लागि गर्छ। तर ठिक छ, गर्नुहोस् होइन, नभएकोलाई चाहिँ दिनै पर्छ सर होइन। जसको छ त्यो त आफ्नो ठाउँमा जान्छ, हामीसँग छैन। हामी भोलि पनि यहीँ बाटोमा हो, आज पनि बाटैमा हो, तर सरकारले व्यवस्था गर्नु पर्यो सर होइन। अब खुट्टा भएको मान्छे भाग्नु सक्छ त म त भाग्न सक्दैन नि, म त यहीँ हो। ठिक छ, हजुरले गर्नुहुन्छ भने मारिदिनुहोस् होइन, अब कहाँ जाने? अब यसै पनि मरिरहेको छु, उसै पनि मरिरहेको छु, मर्दा मर्दा म बाँचेको छु सर। म त्यही सरकार बालेन सरकारले के भन्नु चाहन्छु सर, हुनेलाई चाहिँ ठिकै छ, नहुनेलाई चाहिँ गरिदिनु पऱ्यो सर, त्यति नै हो मेरो होइन।
तर त्यही मान्छेले गल्ती गरेर दियो देश यो हालतमा पुग्यो। किन थाहा छ? सही समाचार जनताको साबो नदेखाइदिएर।
सबै मिडिया त्यस्तो हुँदैन भाइ,
ए छोडिदिनु, सबै त्यही हो। ऊ यो अब यत्रो छ, यसमा एक दुईजना धनी होला, एक दुईजना गरिब होला, छुट्टै कुरा छ क्या।
त्यो छानबिन गर्दैछ सरकारले
ए कहिले गर्ने? मरेपछि औषधि गर्ने? तपाईँहरू त्यही कुरा विश्वास गर्नुहुन्छ है?
होइन? तपाईँहरू पनि त त्यही कुराले विश्वास गरेर भोट हाल्नुहुन्छ नि होइन?
होइन, तपाईँ गइहाल्नु, हामीसँग प्रश्न नगर्नु है। प्रश्न भने सरकारसँग गर्ने, घाँस बाँस कपास सरकारले दिने दायित्व हो कि होइन? गर्नु पऱ्यो कि परेन? होइन हो, हामी हुकुमबासी रहेछौँ, हामी बाहिर घर भएको रहेछौँ, उसले छानबिन गर्नु पऱ्यो कि परेन? बिना मतलबले ऊ पावर पुग्यो भनेर अलि सही दिमाग नभएको मान्छे रहेछ, त्यसले गरिबको मार्का बुझेन कि। अनि यहाँ छानबिन गरोस् ल भनिरहेछ, हामी सुकुम्बासी होइन भने हामीलाई निकालोस्, त्यो मान्छौँ क्या हामी।
हो नि
जहिले आउने घर भत्काउने, कहिले उसको दादागिरी चल्दैन नि। तर हामी नेपाली चाहिँ कस्तो छ भने जसले दादागिरी गरी सहने हाम्रो हामी गरेर खान नसकेपछि यहाँ बस्या हो, ठाउँ नभएपछि है बस्या हो।
हो।
बसेको पनि यो दलदल एउटा माटो थियो, यहाँ हामीले ढुङ्गा ल्यायौँ, माटो ल्यायौँ, पुर्यौँ, यति हामी हिँड्न योग्य बनायौँ, बस्यौँ। पहिला उसले यही सरकारले राख्यो किन? अहिले हामी गरिबमाथि यसरी खेल खेल्छ किन? होइन, यो हरेक छ। त्यही भएर तपाईँहरूले नि यति गर्नुहोस् कि एक दिन मर्नुपर्छ। सही समाचार चाहिँ मिडिया भनेपछि चाहिँ सबैले पुगोस् कि सही समाचार। तर के अरे पत्रकारै बिगाउ रहेछ।
यो देश चलाउनलाई आएको कि सुकुम्बासी हटाउन आएको थियो? यो सुकुम्बासी हटाउन आएको त बालेन सरकार। बालेन सरकार म भन्न चाहन्छु कि हामीले घन्टीमा भोट हाल्यो होइन, बालेन सरकार जिताएपछि त्यो बालेन सरकारले हाम्रो यो सुकुम्बासी समाधान गर्नु पर्दैन? किन यो हामीले घन्टीमा पहिला लौरोमा हाल्यो, उसलाई जितायो, अनि बालेनलाई हामीले घन्टीमा हालेर भोट हालेर जिताएपछि के बालेन सरकार कि हामीप्रति के सुकुम्बासीप्रति छैन? हो, सुकुम्बासीको हित हकित छ कि छैन? हो, के यहाँ 68वटा यहाँ हाम्रो भेरीभित्र छ। तर हुनु त सही होला तराईवासीहरूमा होइन सुकुम्बासी, तर किन बालेन सरकारले के गरेको यो सरकार? बालेन सरकारले बालेन गएको किन? प्रधानमन्त्री भएको के सुकुम्बासी उठाउनु गएको हो कि देश जनताको लागि गएको हो? अहिले तपाईँको अब 6 बजेबाट 7 बजीसम्म सबै गरेर एलाउन्स गर्यो यहाँ। त्यो हाम्रो यहाँ छ, 20औं वर्ष बसेको हामी, के एलाउन्स गऱ्यो भनेर हुन्छ? त्यो हाम्रो यहाँ अहिले छ, हाम्रो पनि सामानहरू थोत्रो मोत्रो होला। त्यो हामीले अहिले तुरुन्तै अब उसले 24 घन्टामा सार भन्दा हुन्न। बालेन यही हो, बालेन प्रधानमन्त्री भएको यही हो त। सुकुम्बासी हटाउनलाई प्रधानमन्त्री भयो कि देश चलाउनलाई प्रधानमन्त्री भएको थियो बालेन? त्यसलाई 7 पुस्तासम्म चाहिँ राम्रो होस्, मेरो आशय त्यो हो। तर त्यसलाई राम्रो हुन्न। त्यो बालेनको हो यो नेपाल अधिराज्य, यो बालेनको हो त। त्यो प्रधानमन्त्री 5 वर्ष हुन्छ होइन, त्यो पछि त त्यसको त होइन नि, अर्कै आउन प्रधानमन्त्री। के बालेनको हो यो नेपाल अधिराज्य?
त्यो बालेनले के गरेको यो?
बालेन सरको चाहिँ उहाँ मन्त्रीज्यूको चाहिँ उहाँको राज छ होइन, उहाँको राज्य छ नि त, 5 वर्षको राज्य छ उहाँको, यो राजसभाको। उहाँहरूको ऊ के भन्थ्यो कि यो बस्ती हटाउने, खोला किनारमा बस्ने ठाउँमा चाहिँ हटाउने भन्नुभएको उहाँहरूले। उहाँ पहिला मेयर हुनुहुँदा पनि हटाउनु लाउनु भएको थियो, तर सक्नु भएन, उहाँको सफल भएन है। अब यहाँ बस्तीहरू उठेर उहाँहरूलाई पनि विरोध गरे, दुवै पक्ष झडप भयो। झडप हुँदाखेरि उहाँहरूले गर्नु सक्नु भएन। अहिले त उहाँको बहुमत आएको छ, बहुमत आएको हुनाले उहाँहरूले जे पनि गर्नु सक्नुहुन्छ। यहाँ बस्ती मान्छेलाई चाहिँ अलिक गाह्रो छ। अब कुनैको त अब घरै छ होला होइन, त कतै घर छ होला, घर हुनेहरू पनि छन्, घर नहुनेहरू पनि छन् क्या यो ठाउँमा। अब उहाँहरूले राम्रोसँग व्यवस्थापन गरेर चाहिँ हटाइदियो भने त राम्रो हुन्थ्यो। उहाँहरूलाई पनि गाह्रो भयो, व्यवस्थापन गर्नु सक्नु भएन। यहाँ त व्यवस्थापन त गर्नु लाउनु भएको थियो पहिला पनि, तर अहिले चाहिँ व्यवस्थापन नगरिकन त्यतिकै एकचोटि लिएर लगेर चाहिँ लजमा राखेर चाहिँ छलफल गर्ने, छानबिन गर्ने भन्नुभएको छ उहाँहरूले। पहिला गर्नुभएको थिएन नि त, त्यस्तो गरेको छैन, व्यवस्थापन त नगरिकन त्यतिकै आउनुभयो हो नि त उहाँहरू।
ए पहिला पनि व्यवस्थापन नगरेर यत्तिकै यो बस्ती हटाउने भनेर आउनु भएको थियो,
ए यत्तिकै त्यतिकै आएको, सूचनै नदिकन आएको पहिला पनि।
अहिले त सूचना पाउनु भएको छ।
अहिले सूचना दिएको नि टाइम दिएन नि त, टाइम दिनु पऱ्यो नि उहाँहरूले। 2-3 दिनमा हामी यहाँ कहाँ जाने, हामी जानु सक्दैन, केही पनि सामान हामीले लानु सक्दैन। मान्छेले कोठा दिँदैन, कोठा दिए पनि समय दिनुपर्छ, उहाँहरूले पनि समय दिन्छ। कोठा हामी अब सर्नलाई गाह्रो हुन्छ, कसैको जग्गै हुँदैन। अब जग्गा हुनेहरू त अब घरहरू छ भनेदेखि त तिनीहरू अब सामान लिएर जानु सकिन्छ होइन। कोठा नहुने केही नहुनेहरू त जानै सक्दैन क्या। बुढाबुढीहरू छन्, लङ्गडाहरू छन्, बालबच्चाहरू छन् यहाँ, आदि यस्तो यस्तो ज्यानै नचल्ने मान्छेहरू छन् यहाँ, सुगर र प्रेसरले हानेको मान्छेहरू छन्, औषधि खाएर बसेका मान्छेहरू छन्, बुढाबुढीहरू छन्। त्यहाँ बाढी पीडित यति बाढीहरू आउँदा पनि सरकारले केही पनि हेर्ने, संस्थाको मान्छेहरूले हेरे, कता कता मान्छे आएर हेरे, के भनेदेखि ओढ्ने ओछ्याउनेहरू दियो, सबै थोक दियो, तर सरकारले दिएको छैन। त्यो बेला एमाले सरकार थियो, एमाले सरकारले पनि गरेनन्। माओवादी सरकारको पालोमा भत्काए 69 सालमा, त्यो बेलामा नि भत्काएर 2 महिनासम्म संस्थाले यहाँ पाले, हामीलाई खाना दियो, संस्थाले नै गर्यो। तर संस्थाको नाम मलाई थाहा छैन, यहाँको अगुवाहरूलाई थाहा छ। म त एउटा काम गरेर हिँड्ने मान्छे, मेरो पनि घर छैन है। अब जे गर्नुहुन्छ सरकारको हातमा छ, उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले टाइम दिनुपर्छ क्या। यो के भन्छ, 35 दिनको टाइम, 1 महिनाको टाइम, यति दिनमा हामी भत्काउँदैछौँ, तिमीहरू यहाँ यस्तो गर है, नहुनेहरू म बाटोमा आऊ, हुनेहरू आफ्नो ठाउँ जाऊ भनेर उहाँले भन्नुपर्छ। त्यति एक्कासी यसरी आयो, हामी यहाँ टाइमै छैन, हामी कसरी जाने, जानलाई गाह्रो छ।
अब के गर्नुहुन्छ त? भोलिदेखि त भत्काउने भनिरहेको छ
अब उहाँहरूले के गर्नुहुन्छ, हामी यहीँ बस्छौँ होइन, अब टाइम चाहियो नि त, अब 2-3 दिन कति दिन लाग्छ, एक हप्ता कति 10 दिन लाग्ला। अब खोज्नु पऱ्यो, यत्रो जस्ताहरू छ यहाँ लगाएको, त्यो जस्ताहरू हामीले दिनभरि काम गरेर कमाएको पैसाको जस्ता हो नि त। हो, सरकारी जमिनमा हामी बसेका छौँ, हामी सरकारी जमिन हामी बस्ने बेलामा यहाँ कस्तो थियो, अहिले कस्तो भएको छ, तिनीहरूले त्यस्तो गरी उ गर्नु भएन नि। पहिला यहाँ ऊ त्यहाँ खाल्टो, ऊ यहाँ खाल्टो, त्यहाँ खाल्टो, ऊ यहाँ खाल्टो, त्यत्रो खाल्टोहरू कहाँ कहाँदेखि के अरे माटो लिएर आएर हामीले पुरेर बनाएको, त्यसरी बनाएर बसेको। त्यसरी बनाएर बस्दाखेरि सरकारले अब हो, अब उहाँहरूको जग्गा सरकारी जग्गा हो, तर उहाँहरूले त्यस्तो गर्यो, उहाँहरूलाई जनता जान्छ, यो सुकुम्बासी जनतालाई उहाँहरूले माया गर्यो भनेदेखि उहाँहरूकै भोट हुन्छ भोलि पर्सि, त्यो पनि सोच्नु पर्यो। पहिलाको मन्त्रीमा सोच थिएन, उनीहरू अलिकति बुढोपन दिमाग थियो क्या, बुढोपन दिमागमा बुढोपनै दिमाग हुन्छ, बेग्लै हुन्छ। अहिले नयाँ सोचले, नयाँ युवाहरूले त नयाँ सोच सोच्नुपर्छ, त्यो नयाँ सोच छैन। हो, हटाएर गर्नुपर्छ, हटाउनुपर्छ। यहाँ अब के भनेदेखि कोही कस्तो होला, कोही कस्तो होला, अब यस्तो राजनीति गरिरह होला यहीँ बसेर पनि होइन, त्यस्तो पनि गर्नु सके होला, त्यो गरे होला गर्न त, त्यो मलाई त्यो चाहिँ थाहा भएन। अब यहाँ छन्, अब अगुवाहरू हुनुहुन्छ, उहाँहरू खै बोल्नुहुन्न,
भनेपछि यहीँको पनि अगुवाहरू हुनुहुन्छ।
हुनुहुन्छ नि, अध्यक्ष हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरू बोल्नुहुन्न, खै किन नबोल्नु भयो? बोल्नु त बोल्नु भएको थियो हिजो हो कि अस्ति दिनमा अध्यक्षज्यू, यहाँको अध्यक्षज्यू हुनुहुन्छ होइन, उहाँ बोल्नु भएको थियो। बोल्न चाहिँ अब हामीले अब यहाँ युद्ध गरेर त हामीले सक्दैनौँ, के भन्ने अब झगडा गर्नु सक्दैनौँ होइन। उहाँहरूले के गर्नुहुन्छ उहाँको हातमा छ।
यहाँको अध्यक्षहरूले चाहिँ के के काम गर्नुहुन्छ, तपाईँहरूलाई के के सहयोग गर्नुहुन्छ?
उहाँ होइन, सहयोग त छ। अब उहाँहरू अब यसो हाम्रो बस्ती यसरी बनाऊँ, केही गरौँ भन्नुहुन्छ होइन। उहाँहरू पनि काम गर्नुपर्छ क्या, उहाँहरू पनि खानुको लागि काम गर्नु पऱ्यो, त्यो हो नि त। त्यो भएर उहाँहरू भ्याउँदैन नि त अलिक। अन्त आफै मिल्ने हिँड्ने यताउति गर्ने गरेका छौँ हामी, आफै कमाउने खाने हिँड्ने गरेका छौँ। अन्त अलिकति यहाँ बालबच्चाहरू धेरै छन्, स्कुल पढ्नेहरू धेरै छन्, बुढाबुढीहरू धेरै छ क्या, बुढाबुढीहरू पनि छन्, उनीहरूलाई गाह्रो हुन्छ। हामीलाई चाहिँ के गाह्रो हुनु, हामी त अब हात खुट्टा चलुन्जेलसम्म होइन, जता गएर पनि खानु सकिन्छ, बस्नु सकिन्छ। त्यो।
तपाईँले चाहिँ।
यहाँबाट जान्नौँ भन्ने चाहिँ उहाँहरूको जुन किसिमको एउटा अडान छ, त्यो अडानलाई चाहिँ चिर्दै सरकारले कसरी उहाँहरूलाई व्यवस्थित गर्छ भन्ने कुरा चाहिँ हामीहरूले हेर्न बाँकी छ। Keep in touch.